मम्मी तपाईँ जता भए नि आउनुहोस्, यहाँ जेसुकै भए पनि अब हामी गर्छौँ। अब हामीले सकेकोसम्म अहिलेसम्म गरिराखेका छौँ। अब तिनजना मिलेर अब एकचोटि फर्केर आइदिनुहोस्।
सबैलाई नमस्कार। म अर्जुन भुसाल। म केही दिनको आफ्नो पारिवारिक कामलाई एक चरणमा सकेर अहिले म आफ्नो अफिसमा छु। निरन्तर रूपमा हामी हराएका अप्ठ्यारोमा परेकाहरू खोज्ने अभियानमै छौँ। त्यही क्रममा उहाँ अहिले यतिखेर आफुलाई जन्मदिने आफ्नो आमा खोज्न आउनु भएको छ। केही दिन अगाडिदेखि सम्पर्कविहीन आफ्नो आमा भेटिने आशामा आउनुभएको हो। 51-52 वर्षको उमेरको आमा सम्पर्कविहीन हुनुहुन्छ। तस्बिर मैले यहाँ सार्वजनिक गरेको छु। भरतपुर महानगरपालिका 8 बसोबास गर्ने उहाँ केही दिन अगाडिदेखि सम्पर्कविहीन हुनुहुन्छ। नमस्कार है, हजुरको शुभ नाम?
मेरो दीपक सोमई।
दीपक सोमई।
दीपक सोमई। हजुर, मेरो पुरानो घर चाहिँ स्याङ्जा।
हजुरको घर कहाँ हो? स्याङ्जा।
हजुर, मिर्मी कालीगण्डकी।
स्याङ्जा कुन ठाउँ? ए, कालीगण्डकी मिर्मी। अहिले हाल बसाइ यहाँ गौरीगञ्ज।
हजुर, गौरीगञ्ज।
मम्मीको नाम के थियो?
मम्मीको सुनिता थापा।
सुनिता थापा।
हजुर, 51-52 वर्ष।
कति वर्ष? 51-52 भन्नुभएको थियो। ए, कहिलेदेखि हिँड्नुभयो?
यो एक हप्ता भयो।
एक हप्ता भयो।
हजुर,
त्यस्तो स्वभाव, त्यस्तो केही बिरामी?
त्यस्तो नराम्रो त केही थाहा पाइएन। हामी पनि विदेश बसिरहेको छौँ, भर्खर आएको, त्यस्तो त केही छैन।
घरमा यहाँ को को हुनुहुन्थ्यो?
यहाँ भान्जा भान्जी मम्मी।
ए, केही खबर छैन।
खैले खबर छैन, पुलिस रिपोर्ट गरेको छौँ। अब त्यही भएर एकचोटि तपाईँसँग भेटेर कुरा गरौँ भनेर आएको।
को को हुनुहुन्छ हजुरहरू, छोराछोरीहरू?
हामी दुईजना दाजुभाइ, एकजना दिदी।
केही भन्न चाहनुहुन्छ आमालाई?
मम्मी तपाईँ जता भए नि आउनुहोस्, यहाँ जेसुकै भए पनि अब हामी गर्छौँ। अब हामीले सकेकोसम्म अहिलेसम्म गरिराखेका छौँ। अब तिनजना मिलेर अब एकचोटि फर्केर आइदिनुहोस्, जता भए नि सम्पर्क कन्ट्याक्ट गर्नु होला।
पक्कै पनि आफुलाई जन्म दिने आफ्नो भगवान, आफ्नो आमा आज हराउँदाको पीडामा एउटा परिवार छ। दुःख सुख गरेर एउटा रमाइरहेको परिवारमा एक्कासी पीडा थपिएको छ। म आग्रह गर्न चाहन्छु, यदि कहीँ कतै हुनुहुन्छ उहाँ भने कसैले देख्नु भएको छ भने भनिदिनुहोस्। हाम्रो नम्बर 9855051341, 9801564807, 9801564808मा फोन गरिदिनुहोस्, भनिदिनुहोस् यो दिदी यहाँ हुनुहुन्छ अरे। हजुरहरूले भनिदिनु भयो भने कतै खुसियाली छाउन सक्छ। उहाँ कुनै समस्यामा पर्नुभएको भए हामी ल्याउन तयार छौँ। कति खर्च गर्नुपर्ने हो, कहाँबाट ल्याउनु पर्ने हो, ल्याउन तयार छौँ। म आग्रह गर्छु आदरणीय दिदी, हजुर एउटा आमा सम्मानको व्यक्ति, हाम्रा लागि आमा आज यसरी सम्पर्कविहीन नभइदिनुहोस्। तपाईँको प्रतीक्षामा छ परिवार, आफ्ना आफन्तले पर्खिरहेका छन्। एक हप्ता हुन थाल्यो, कहाँ हुनुहुन्छ केही अत्तो पत्तो छैन। यदि परिवारसँग केही कुरा भएको भए, चित्त नबुझेको भए भन्नु पर्यो, बाबु यस्तो भयो, छोरी यस्तो भयो, मलाई अलिकति के भयो भनेर भन्ने हो। हजुर जस्तो बुझ्ने मान्छे, साहसी मान्छे, एकल रूपमा पनि एउटा परिवारलाई हाँकेर यहाँसम्म पुर्याउनु भएको हजुर आज हजुर यसरी विचलित हुने त होइन नि। त्यसकारण तपाईँलाई तपाईँको परिवारले सम्झिरहेको छ। कहीँ कतै कसैले देख्नु भएको छ भने भनिदिनुहोस्। छोरा जो आमा सम्पर्कविहीन हुनुभयो भन्ने बित्तिकै आएर अहिले आमा खोज्न जुट्नु भएको छ। एउटा असल छोरा जसले आफ्नो आमा भेट्टाउने आशामा हुनुहुन्छ। 9-9 महिनासम्म कोखमा राखेर यो सुन्दर संसारमा जन्माउने आफ्नो आमा, आफ्नो भगवान हराउँदा जो कोहीको मन रुन्छ, त्यस्तै मन अहिले उहाँको पनि रोएको छ। यदि कसैले देख्नु भएको छ भने छिटो हामीलाई खबर गरिदिनु होला। यो हाम्रो म्यासेज, यो हाम्रो खबर सबैतिर प्रभाव होस्।